आज मसँग छ दस स्पोक जाराथुस्त्रा, फ्रेडरिक नित्सेको बेस्ट पिस अफ वर्क। यो भिडियोमा चाहिँ हामी दस स्पोक जाराथुस्त्राको प्रोलगको बारेमा डिस्कस गर्नेछौँ। प्रोलगलाई डिपली एनालाइज गर्नेछौँ, यसको मिनिङ के हो, यो प्रोलगको मिनिङ के हो, प्रोलगले के भन्न खोजिरहेछ। र अब आउने भिडियोहरूमा चाहिँ यसको सर्मन्स बाई सर्मन्स हामी एनालाइज गर्नेछौँ। सबै सर्मन्स एनालाइज गर्न सकिन्न। यो दस स्पोक जाराथुस्त्रामा चारवटा पार्टमा डिभाइडेड छ यो किताब, र चारवटा पार्टभित्र 80वटा सर्मन्स छ। अब सर्मन्स भनेको सर्ट सर्ट एसेजहरू। सो 80वटा छ भनेपछि हरेक सर्मन्सलाई डिपली एनालाइज गऱ्यो भने धेरै लामो भइदिन्छ त्यो सिरिज, अरू कुराहरू पनि कभर गर्नुपर्ने हुन्छ। यो कुरा यसमा पनि डिपेन्ड गर्छ कि तपाईँहरूलाई यो भिडियो कतिको मन, यो दस स्पोक जाराथुस्त्राको सिरिज कतिको मनपर्छ, त्यो कुरामा पनि डिपेन्ड हुनसक्छ। सो यो पार्ट चाहिँ द जाराथुस्त्राको प्रोलगको मात्रै हो। So let's begin Zarathustra's prologue. When Zarathustra was 30 years old, he left his home and lake of his home and went to the mountains. Here he had the enjoyment of his spirit and his solitude, and he did not weary of it for 10 years. But at last his heart turned, and one morning he rose with the dawn and stepped before the sun and spoke to it thus. Zarathustra जब 30 वर्षको थियो, उसले आफ्नो होम टाउन, उसले आफ्नो lake of his home, went to the mountains, आफ्नो घर छोड्यो, आफ्नो लेक, घर अगाडिको लेक छोड्यो अनि पहाडतिर लाग्यो। अब यो लाइनको मिनिङ के हो भन्दाखेरि, जब मान्छे 30 वर्षको हुन्छ, मान्छे भनेको ह्युमन बिङको कुरा गरिरहेको छु मैले, केटा केटी यो होइन है। जब मान्छे 30 वर्षको हुन्छ, उसले आफ्नो लाइफमा धेरै कुरा एक्सपिरियन्स गरिसकेको हुन्छ। Happiness, sadness, heart breaks, losses, धेरै प्रकारको लसेस हुनसक्छ, फाइनेन्सियल, ह्युमन। सो एउटा सर्ट अफ मिनिङलेसनेस क्रिएट हुन थाल्छ जब मान्छेलाई एउटा सबै कुरा त्यो एक्सपिरियन्सले पनि चित्त बुझ्दैन, एउटा सर्ट अफ मिनिङलेसनेस क्रिएट हुन थाल्छ। म के गर्दैछु, what am I doing? बिहान उठेदेखि राति नसुतेन्जेलसम्म म जे पनि काम गरिरहेको छु, म किन गरिरहेको छु, यसको यो पछाडिको मिनिङ के छ, के म यो आफ्नो इच्छाले गरिरहेको छु या मलाई अरू कसैले भनेर गरेर हो, यो मेरो भ्याल्युजहरू कसले दियो मलाई यो values, did I figure it out myself? हो, यो कुराहरू जब मान्छेलाई सोच्न थाल्छ, मान्छेले यो कुरा सोच्न थाल्छ, त त्यहाँ एउटा एक्जिस्टेन्सियल क्राइसिस सुरु हुन थाल्छ। अब त्यो एक्जिस्टेन्सियल क्राइसिसको एन्सर मान्छेले धेरै कुराहरूमा खोज्छ। अब कसैलाई त्यो एन्सर आउने बित्तिकै कोही मान्छे, अब अहिलेको मान्छेहरूको कुरा गर्दाखेरि most of them go for scrolling, entertainment, weekend हुन पाएको छैन, कतै घुम्न गएको छ, clubs, partying, they are running from this. Question त सबैलाई छ, मान्छेको नेचरमै छ त्यो कुरा, you can't deny from it. तर अब खोज्छन् कहाँ? It depends कि तिमीले कहाँ खोजिरहेछौ, कन्जम्सन कि इन्टेरोगेसन। इन्टेरोगेसन कसको? आफ्नो आफ्नो पास्ट चोइसेसहरूको। यो मेरो यो सर्टेन एजसम्म आइसक्दाखेरि मैले के गरेँ आफ्नो लाइफसँग, what did I do? हो, यो कुराहरूको क्वेसन। जुन कुरा मैले आफूले गरेँ आफ्नो इच्छा भनेर, अब भन्न त आफ्नो इच्छा पनि आफ्नो इच्छा मात्रै भन्न सकिँदैन यहाँ। अब परिवारको खुसी, मेरो फ्यामिलीको सर्भाइभल, मेरो आफ्नो dreams. But is your dream your dream? If it is your dream, if what you call your dream is exactly your dream, why are you sad? Why are you suffering? Why do you hate your work? किन आफ्नो कामलाई मन पराउँदैनौ? आफ्नो कामसँग प्रेम किन छैन? एउटा कमन म्यान, कमन मान्छेसँग, कमन मान्छे, मिडल क्लास मान्छे जो जति 9 to 5 काम गरिरहेछ, उसँग गएर यो कुरा सोध्ने हो भने तिम्रो आफ्नो कामसँग, आफ्नो जबसँग, आफ्नो प्रोफेसनसँग, आफ्नो बिजनेससँग रिलेसनसिप के छ भन्ने हो भने त्यहाँ जस्ट मनीको मात्रै रिलेसनसिप हुन्छ, पैसाको। म काम किन गरिरहेको छु? मलाई पैसा कमाउनु छ, त्यति हो। अनि जहाँ त्यहाँ एउटा भोइड सुरु हुन थाल्छ। अब he doesn't work, he doesn't love, he doesn't love his work. त्यही भएर तपाईँ देख्नुहुन्छ, तपाईँ आफै पनि विचार गर्नुहोला, कति छिटो तपाईँ कामबाट भाग्न हतार गर्नुहुन्छ, आफ्नो कामबाट भाग्न कति छिटो हतार गर्नुहुन्छ। जब आफ्नो काम हुन्छ नि अलिकति सर्टकट तरिकाले गर्न सकिन्छ भने कति छिटो त्यहाँ जानुहुन्छ तपाईँ, फ्रस्ट्रेसन देखिन्छ मुखमा। अब त्यो हुँदै गर्दाखेरि मान्छेमा एउटा मिनिङलेसनेस क्रिएट हुन थाल्छ, ब्याक टु बुक, अनि मिनिङलेसनेस क्रिएट हुन थाल्छ। त्यो मिनिङलेसनेसको कुरा एन्सर खोज्नलाई दुईवटा कुरा छन्, अघि पनि मैले भने, एउटा consumption, you run out to the world, जाऊ भाग, दुनियाँमा जाऊ, हुन्छ नि, जसरी अरू मान्छे कमन अरू मान्छेहरू जसरी बाँचिरहेछन् त्यसरी नै बाँच, त्यसरी नै मर, आफ्नो बच्चाहरूलाई पनि त्यही कुरा देऊ, कहिले यही कुरा नसिकाऊ। या त आफूभित्र जाऊ, इन्टरोगेट the self, आफू एक्लै बस्न सिक, अरू मान्छेको कम्पनीलाई कट अफ गर्दै जाऊ, read good books, Surround yourself with greatness. Main कुरा भनेको isolation. Be alone with yourself comfortably. यहाँ आइसोलेसन किन भनिरहेछन्? Be alone with yourself comfortably. जो मान्छे आफूसँग कम्फर्टेबली एक्लै बस्न सक्छ उसले मात्रै नलेज पाउन सक्छ, उसले मात्रै बिना अनइन्फ्लुएन्स्ड, अरू कोहीबाट अनइन्फ्लुएन्स्ड भएर आफूलाई जान्न सक्छ। अब एक्लै बस्नु भन्नुको मतलब यो होइन कि म कोठामा बसिरहेको छु, म गीत बजाइरहेको छु, म अरू केही गरिरहेको छु, म फिल्म लगाएर बसिरहेको छु, म कोठा सफा गरिरहेको छु, गीत बजाइरहेको छु, होइन, यस्तो केही होइन। Be alone with your thoughts. म किताब पनि खोलिरहेको छैन, आफूसँग एक्लै छु, हुन्छ नि। हेर्न त म सायद सिलिङमा हेरिरहेको छु होला, वालमा भित्तामा हेरिरहेको छु होला, तर मेरो दिमागमा केवल आफ्नो थट्सहरू छन्, आफ्नो चोइसेसहरू छन्। म आफ्नो दिमागमा रिफ्लेक्ट गरिरहेको छु मैले अहिलेसम्म के गरेँ भनेर। त्यो कुराको रिप्रेजेन्टेसन हो यो। But at last his heart turned, and one morning he rose with the dawn and stepped before the sun and spoke it to thus. Great star, what would your happiness be if you had not those for whom you shine? 30 वर्ष अगाडि जाराथुस्त्रालाई त्यो मेन एक्जिस्टेन्सियल क्राइसिस भयो र 10 वर्षसम्म उसले आफ्नो सोलिट्युडमा बितायो, नलेज डेभलप गर्यो, फिलोसोफी डेभलप गर्यो, ओभरमेन्स बन्यो। र अब उसलाई त्यो नलेज बाँड्न छ। ऊ एक दिन उठ्यो र भन्छ, अब मलाई तल भ्यालीमा जानु छ, फेरि मलाई मान्छेहरूको बिचमा बस्नु छ, फेरि I want to be human again. यो कुरा आउँछ यो किताबमा। I want to be men again, I want to be with men again, I love mankind. नित्सेको कुरा गर्ने हो भने नित्सेले जति ह्युम्यानिटीलाई प्रेम गर्यो त्यो सायदै अरू कुनै फिलोसोफरले गर्यो होला। अब नित्सेभन्दा अगाडिको फिलोसोफर जुन छ प्लेटो, सक्रेटिज, उनीहरूको एउटा कुरा के थियो भन्दाखेरि उनीहरू प्रो लाइफ थिएनन्। उनीहरूसँग यो थियो कि उनीहरूसँग sort of dual nature, duality थियो उनीहरूमा। यो कि लाइफ एउटा हो, सोल एउटा हो कुरा हो, हुन्छ नि। प्लेटोको त पुरा फिलोसोफी नै यो फाउन्डेसन नै यो फिलोसोफीको, प्लेटोको फिलोसोफी फाउन्डेसन नै यही हो कि संसार यहाँ छ, योभन्दा अर्को संसार छ जुन चाहिँ एकदम पर्फेक्ट छ। जस्टिसको पर्फेक्ट कन्सेप्ट त्यहाँ छ, प्रेमको पर्फेक्ट कन्सेप्ट त्यहाँ छ। हाम्रो दुनियाँ त बस इम्पर्फेक्ट कपी हो र त्यो दुनियाँलाई हामी जान्न सक्दैनौँ। अब नित्से यसको ठ्याक्कै अपोजिटमा। नित्से मान्छेलाई नेचरमा फर्काउन चाहन्थे, मान्छेलाई नेचुरलाइज गर्न चाहन्थे, मान्छेमा त्यो एनिमल इन्स्टिङ्क्ट होस् भन्ने चाहन्थे। सो जाराथुस्त्रा अब म्यानकाइन्डतिर फर्किन चाहन्छ। तपाईँले अब यसको डाइरेक्ट रिफरेन्स एउटा यो हुनसक्छ कि तपाईँले प्लेटोको the Republic कुनै दिन पढ्नु, राम्रो किताब छ। प्लेटोको एलिगरी थियो कि प्लेटोको रिपब्लिकमा एउटा कन्सेप्ट छ एलेगरी अफ the cave. अब त्यहाँ चाहिँ जो मान्छे, प्लेटोले एउटा कुरा भनिरहेको छन् कि जो मान्छे त्यो केभबाट बाहिर निस्क्यो उसको ड्युटी यो हो कि फेरि फर्केर आएर त्यो केभको अरू मान्छेहरूलाई पनि त्यहाँबाट बाहिर निकाल्नु हो। जाराथुस्त्रा अब यही गरिरहेको छ। जाराथुस्त्राले एक्लै बसेर आफ्नो फिलोसफी डेभलप गर्यो, नलेज डेभलप गर्यो। अब ऊ फेरि तल मान्छेहरूको बिचमा गएर मान्छेहरूलाई त्यो कुरा सिकाउन खोजिरहेको छ। सो यो कुरा त्यही हो। To that end, I must descend into the depths as you do at evening, when you go behind the sea and bring light to the underworld too, superabundant star. Like you, I must go down as a man, to whom I want to descend, call it. So bless me then, tranquil eye, and then can behold without envy and an excessive happiness. नित्सेले आफ्नो नलेजलाई भनिरहेछ, अब यो नलेज मसँग मात्रै भएर काम छैन, म के गरौँ म यो नलेज लिएर। सो अब म तल भ्यालीमा जान्छु, मान्छेहरूलाई दिन्छु, उनीहरूलाई खुसी बनाउँछु, उनीहरूको खुसीमै मेरो खुसी छ, नट कि उनीहरूलाई ओभरमेन्स बनाउनमा मेरो खुसी छ। यो होइन कि नलेज दिएर म खुसी हुन्छु, यो होइन। नलेजको मतलब नित्सेको डोमेनमा डिफ्रेन्ट मिनिङ हुन्छन्। Bless the cup that wants to overflow, that the waters may flow golden from him and bear the reflection of your joy over all the world. Behold, this cup wants to be empty again, and a Zarathustra wants to be man again. Thus began Zarathustra's downgoing. जाराथुस्त्राको ज्ञानको गाग्री अब भरिसक्यो। जाराथुस्त्रालाई त्यो आफूसँग राख्नु छैन। जाराथुस्त्रा खाली हुन चाहन्छ, जाराथुस्त्रा मान्छे हुन चाहन्छ। सो यति भनेर जाराथुस्त्रा अब निस्किन्छ। Zarathustra went down the mountain alone and no one met him. But when he entered the forest, an old man who had left his holy hut to look for roots in the forest suddenly stood before him. And the old man spoke thus to Zarathustra.
जाराथुस्त्रा तल झरिरहेछ, जङ्गलमा पुग्छ, माउन्टेनबाट तल झरिरहेछ, जङ्गलमा पुग्छ। त्यहाँ एउटा बुढो मान्छेलाई देख्छ। बुढो मान्छे त्यहाँ बसिरहेको छ, उसले जाराथुस्त्रालाई चिन्छ पनि। त्यो बुढो मान्छेले भन्छ, "This wanderer is no stranger to me. He passed by here many years ago. He was called Zarathustra. But he has changed. Then you carried your ashes to the mountains. Will you today carry your fire into the valleys? Do you not fear an incendiary's punishment?" त्यो बुढो मान्छेले जाराथुस्त्रालाई चिन्यो। त्यो बुढो मान्छे जाराथुस्त्रा जाँदा पनि त्यहीँ थियो, 10 वर्ष अगाडि पनि त्यहीँ थियो, आज पनि त्यहीँ छ। उसले जाराथुस्त्रालाई चिन्यो र भन्छ, यो यात्री, उसले जाराथुस्त्रालाई यसरी गरिरहेछ, यो यात्रीलाई चिन्छु म। 10 वर्ष अगाडि ऊ यही बाटो हुँदै त्यो माउन्टेनमा गएको थियो, तर आज ऊ फर्किँदैछ। 10 वर्ष अगाडि जाँदाखेरि ऊभित्र शून्यता थियो, खालीपना थियो, केही थिएन, प्रश्नहरू थियो उसँग। एसेसको मतलब थियो, ऊ केही खोज्न गइरहेको थियो, ऊभित्र केही थिएन, ऊ केही खोज्न गइरहेको थियो। एसेस खरानी कस्तो हुन्छ, फुङ्गो उडिरहने, जता गयो त्यतै जाने, ऊ त्यस्तो थियो उसको हालत। तर आज ऊभित्र फायर छ, ऊभित्र नलेज छ, ऊ मान्छेभन्दा माथि उठिसक्यो। र त्यो फायर लिएर कहाँ जाँदैछस् तँलाई थाहा छैन? त्यो मान्छेहरूले हामीलाई हेट गर्छन्, जो भठामा त जाँदैछस् उनीहरूले हामीलाई हेट गर्छन् भन्ने थाहा छैन भनेर जाराथुस्त्रालाई भनिरहेको छ त्यो बुढो मान्छे। Yes, I recognize Zarathustra. His eyes are clear and no disgust lurks about his mouth. Does he not go along like a dancer? How changed Zarathustra is. Zarathustra has become a child, an awakened one. What do you want now with the slippers? नित्सेको राइटिङको ब्युटी यो हो कि कुनै कुरा पनि डाइरेक्टली लेख्दैनन् उनी। डाइरेक्ट त डाइरेक्ट छ, तर यति पोएटिक छ। नित्से जति ब्रिलियन्ट राइटर अरू कुनै फिलोसफर छैनन्। फिलोसफर त छन् होइन, प्लेटो छन्, कान्ट छन्। कान्टको राइटिङ तपाईँले पढ्नु भने केही बुझ्नुहुन्न, यति रिसर्च गर्नुपर्छ, यति रिसर्च गर्नुपर्छ, केही बुझिँदैन। कान्ट फिलोसफर राम्रो, बवाल हो फिलोसफर, तर लेख्न चाहिँ आउँदैन थियो। यमाथि यसलाई यो मान्छेलाई धेरै लेख्न आउँथ्यो। फेरि यति ब्युटिफुल मेटाफोर्स, यति ब्युटिफुल पोएटिक कसले क्रिएट गर्न सक्छ यार यस्तो? I recognize Zarathustra. His eyes are clear and no disgust lurks about his mouth. जाराथुस्त्राको आँखामा एउटा क्ल्यारिटी छ, इनोसेन्स छ, उसको मुखमा कुनै डिस्कस छैन। यहाँ चाहिँ एउटा कमन मान्छेसँग कम्पेरिजन गरिरहेको छैन। एउटा कमन मान्छेको आँखामा के हुन्छ, ग्रिड हुन्छ, उसको हरेक ऊ केही खोजिरहेछ, कसरी म फुलफिल गरौँ आफूलाई। उसको मुखमा जस्ट डिस्कस छ। डिस्कस भनेको ग्रिड, आफ्नो एनिमलिस्टिक कुराहरू फलो गरिरहेछ। त्यो ग्रिड हुन्छ नि, अरूलाई हेप्छ, अरूलाई दबाउँछ, यो कुराहरू। नो डिस्कस्ट भनेको त्यो। Does he not go along like a dancer? डान्सको कुरा नित्सेको फिलोसफीमा धेरै आउँछ। जस्तै डान्सिङ स्टारको कुरा हुन्छ नि, those were seen dancing were thought mad by those who could not hear music, यो कुराहरू। डान्स भनेको अब एउटा ब्लिस, सर्ट अफ ब्लिस, केही छैन, अब उसले थाहा पाइसक्यो आफूलाई। डान्स भनेको सेल्फ क्रिएसन, सेल्फ ओभरकमिङ, यसलाई डान्सको रिप्रेजेन्टेसन दिइरहेछन्। र जब हुन्छ नि मान्छे खुल्ला भएर नाचिरहेको हुन्छ, त्यो एउटा फर्म जब हो, त्यो हो डान्स भनेको। Zarathustra has become a child and awakened one. अब चाइल्डको कुरा गर्दा चाहिँ त्यो अघि जुन कुरा मैले गरेँ इनोसेन्स हो, जाराथुस्त्रामा अब इनोसेन्स छ। जाराथुस्त्रा अवेकन भइसक्यो, ज्ञान पाइसक्यो, इनोसेन्ट भइसक्यो, उसले बुझिसक्यो दुनियाँलाई, मान्छेलाई बुझिसक्यो, ह्युमन्सहरूलाई बुझिसक्यो। जब ह्युमन्सलाई बुझिसक्यो, ह्युमन्सलाई ओभरकम गर्न पनि सकिन्छ र ह्युमनलाई ओभरकम गरिसकेपछि त्यहाँ एउटा सर्ट अफ इनोसेन्स आउँछ। हो, जाराथुस्त्रामा त्यो इनोसेन्स झल्किरहेछ। जाराथुस्त्रा अवेकन भइसक्यो र त्यो बुढो मान्छेले भनिरहेछ, त आफू त जागिसकिस्, अब किन फेरि त्यो सुतिरहेको निदाइरहेको मान्छेहरू भठा गइरहेछस्? You lived in solitude as in the sea, and the sea bore you. Alas, do you want to go ashore? Alas, do you want again to drag your body yourself? त समुद्रको अथाह गहिराइमा पुगिसकेका थिइस्, त समुद्रमा बाँचिरहेको थिइस्, फेरि किन अब त त्यो किनारमा जान चाहन्छस्?
किन आफ्नो बडीलाई घिसार्न चाहन्छस् त्यो किनारमा? जाराथुस्त्रा अब भन्छ, I love mankind. फिलोसफरहरूमा नित्सेले जति प्रेम, मैले अघि पनि भनिसकेँ, नित्सेले जति प्रेम अरू कुनै फिलोसफरले गरेको छैन। अरू फिलोसफरहरूमा यो डुअलिस्टिक नेचर छ कि हुन्छ नि, body, soul is trapped in body, body के होइन, बडीलाई चाहिँ जति दुःख दिएको उति राम्रो हो, बडीको कुनै भ्यालु छैन। नित्से प्रो लाइफ फिलोसफर हो। नित्सेले ह्युमन बडीलाई जति भ्यालु दिएको छ नि त अरू त्यो उसलाई भ्यालु दिएको छैन। अब कन्सियसनेस, अरू फिलोसफरहरू कुरा गरिरहेका छन्, कन्सियसनेस हुन्छ नि, ट्रुथ, नित्सेलाई योसँग कुनै मतलब छैन। नित्सेले भनिरहेको छ कन्सियसनेस, तिमीलाई कसरी थाहा छ तिम्रो कन्सियसनेसले ट्रुथ खोजिरहेछ भनेर? जुन भनिरहेको छौ तिमी will to truth, कसरी थाहा छ कि तिम्रो मान्छे चाहिँ ट्रुथ खोज्नलाई मात्रै बनेको हो भनेर? अरू ट्रुथ छ भने नै के कसरी थाहा हुन्छ, के प्रुफ छ ट्रुथको? नित्सेको फिलोसफी हो। नित्से भनिरहेछन् your body is thing in itself, तिम्रो बडी आफैमा एउटा फिलोसफी हो। तिमी जति भनिरहेको छौ नि फिलोसफी फिलोसफी, यो अरू फिलोसफरहरूको कुरा गरेर हो नित्सेले। जति भनिरहेको छौ तिमी अरू फिलोसफी, माइन्ड, कन्सियसनेस, कन्सियसनेस भनेको मान्छे यो कुराले डेभलप भयो कि मान्छे अरूसँग सहीसँगले कम्युनिकेट गर्न सकोस्, जुन अरू जनावरहरूमा देखिँदैन। कन्सियसनेस त्यो भएर डेभलप भयो। ल्याङ्ग्वेज डेभलप होस् भनेर कन्सियसनेस डेभलप भयो भनिरहेछ नित्से। Zarathustra answered, I love mankind. Why, said the saint, did I go into the forest and the desert? Was it not because I love mankind all too much? No, I love God. Mankind I do not love. Man is too imperfect a thing for me. Love of mankind would destroy me. त भनिरहेछस् त मान्छेहरूलाई प्रेम गर्छस् भनेर, तर मान्छेलाई प्रेम त मैले पनि गर्थेँ, तर अब म मान्छेहरूलाई प्रेम गर्दिनँ, म भगवान्लाई प्रेम गर्छु। मान्छेहरू पर्फेक्ट छैनन्, मान्छेहरू खत्तम छन्, मान्छेहरू बिग्रिसके। तैँले जुन मान्छे सोचिरहेछस् मान्छेहरू त्यो होइनन्। अब त्यो बुढो मान्छे यो भनिरहेछ, बुढो मान्छे जङ्गलमा आफू मस्त छ, बसिरहेछ, उसले पनि सायद मान्छेहरूलाई केही कुरा सिकाउन खोज्यो होला। अब उसले किन त्यो मान्छेहरूलाई हेट गर्छ भन्ने कुरा पनि आउँछ यहाँ, उसले प्रपरली डिस्क्राइब गर्छ। उसले जाराथुस्त्रालाई भनिरहेछ, म्यानकाइन्डलाई, मान्छेलाई प्रेम त मैले पनि गर्थेँ, ह्युम्यानिटीलाई प्रेम मैले पनि गर्थेँ, तर त्यो मेरो प्रेम अब टुटिसक्यो, अब म भगवान्लाई मात्रै प्रेम गर्छु। Now I love God, mankind I do not love, man is too imperfect thing for me, I love of mankind would destroy me. Zarathustra answered, what did I see of love? I am bringing mankind a gift. अब त्यो बुढो मान्छेको कुरा सुनिसकेपछि जाराथुस्त्रा भन्छ, प्रेमको त मैले केही कुरै गरेको छैन, म त ह्युम्यानिटीको लागि गिफ्ट बोकेर आएको छु। के हो त्यो गिफ्ट थाहा हुन्छ हामीलाई बिस्तारै। मलाई तिमीले प्रेम प्रेम अघिदेखि किन लभ लभ हुन्छ नि, प्रेम लभ म्यानकाइन्ड इम्पर्फेक्ट छ भनेर म गिफ्ट लिएर आइरहेको छु उनीहरूलाई। अब यो सुनेर त्यो बुढो मान्छेले भन्छ, Give them nothing, said the saint, rather take something of them and bear it with them. That will please them best, if only it be pleasing to you. केही नदे तिनीहरूलाई, दिन पर्दैन केही। If possible केही कुरा लिई उनीहरूबाट, त्यसैमा उनीहरू खुसी हुन्छन्, त्यसैमा तेरो पनि ह्याप्पिनेस हुनसक्छ। अब यो कुरा चाहिँ मलाई लाग्छ यो कुराको रेफरेन्स हो कि जुन एउटा मान्छेहरू हुन्छ जुन दान गरेर पण्डितहरूलाई दिएर हुन्छ नि, प्रिस्टलाई दिएर, फादरलाई दिएर मेरो थ्रुबाट गडमा जान्छ जसले भनिरहेछ, पण्डितलाई दिनु भनेको भगवान्लाई दिनु हो, प्रिस्टलाई दिनु भनेको भगवान्लाई दिनु हो, चर्चको फादरलाई दिनु भनेको भगवान्लाई दिनु हो। मान्छे जुन आफ्नो लागि आफ्नो राम्रो होस् भनेर अरूलाई दिइरहेछ हो, त पनि लिई उनीहरूबाट केही, उनीहरू त्यसैमा खुसी हुन्छन् हो, यो भनिरहेछ त्यो बुढो मान्छे। And if you want to give to them, give no more than an alms and let them beg for that. No, answered Zarathustra, I have no alms, I am not poor enough for that. उनीहरूलाई केही कुरा ठिक छ उनीहरूलाई दिए, तर केही कुरा दिनै छ भने भिख जसरी दिए, थोरै थोरै दिए, त्यसैमा खुसी हुन्छन् उनीहरू। जाराथुस्त्रा भनिरहेछ म कसैलाई पनि भिख दिन्न, स्पेसली ह्युम्यानिटीलाई त भिख दिन्न म। म त्यति गरिब छैन कि म कसैलाई केही कुरा भिख जसरी यति थोरै थोरै दिउँ। तपाईँ बाटोमा कोही भिखारी देख्नुभयो भने, भिख मागिरहेको मान्छे देख्नुभयो भने तपाईँ त्यसलाई आफ्नो पुरै सम्पत्ति दिनुहुन्छ? दिनुहुन्न। 10-15 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ त्यो दिएर हिँड्नुहुन्छ। अब नित्सेको फिलोसफीमा के छ? I am not poor for that, म त्यति गरिब छैन कि म कसैलाई भिख जसरी केही कुरा दिउँ, दिनु पऱ्यो भने म सबै कुरा दिल खोलेर दिन्छु।
The saint laughed at Zarathustra and spoke thus, "See to it that they accept your treasures. They are mistrustful of hermits and do not believe we come to give." यो बुढो मान्छेले अघि भनिरहेको थियो म्यानकाइन्डलाई अब म प्रेम गर्दिनँ। अब किन गर्दिनँ भन्ने कुरा यहाँ थाहा हुन्छ, किन प्रेम गर्दैन त्यो बुढो मान्छे भन्ने कुरा यहाँ आएर थाहा हुन्छ। म्यानकाइन्डहरू जो हर्मिट्सहरू छन्, जो साधुहरू छन्, सन्तहरू छन्, उनीहरूलाई विश्वास गर्दैनन्, उनीहरूलाई चोर ठान्छन्, उनीहरूलाई हेट गर्छन्, उनीहरूलाई घृणा गर्छन्। जो पनि मान्छे उनीहरूको बेनिफिट्सको लागि आइरहेछ उनीहरू उनीहरूलाई नै भगाउँछन्, त्यो भनिरहेछ। एकदम मिसट्रस्टफुल छन्। तपाईँहरूले देख्नु भयो होला जति पनि फिलोसफरहरू छन् उनीहरूलाई आफ्नो टाइममा कति घृणा गरिएको थियो। सोक्रेटिसलाई विष दिएर मारिएको थियो, एरिस्टोटललाई पनि त्यसै गर्न खोजिएको थियो, एरिस्टोटल भागे। भिन्सेन्ट भ्यानगोको कुरा गर्दाखेरि यो कुरा जब म पढिरहन्छु मैले भिन्सेन्ट भ्यानगोको लाइफ सम्झिन्छु। भिन्सेन्ट भ्यानगो आफ्नो लाइफभरि उसको एउटा पेन्टिङ बिक्यो मर्ने बेलामा, तर जब ऊ मऱ्यो, ऊ मरेपछि उसको आज पेन्टिङको कपी पनि मिलियन्समा बिकिरहेछ। उसको पेन्टिङ यही कारणले बिक्थेन कि उसले एउटा फ्रेमवर्क जुन छ, एउटा मान्छेको जुन एउटा लाइनमा बनेको फ्रेमवर्क, आर्टमा पनि फ्रेमवर्क जुन क्रिएसन हो त्यसमा पनि जुन फ्रेमवर्कभन्दा बाहिर गएर भिन्सेन्टले प्रेम गर्थ्यो, पेन्ट गर्थ्यो, त्यही भएर उसको पेन्टिङ बिक्थेन। एउटा फर्मेटमा गर्नुपर्थ्यो पेन्टिङ पनि, एउटा फ्रेमवर्कमा बसेर जसरी अरूले गरेका छन् त्यसै गरी। र जब उसले डिफ्रेन्टली पेन्ट गर्न थाल्यो उसलाई बहिष्कार गरियो, उसको पेन्टिङै कसैले किन्दैन, अन्तमा उसले सुसाइड गर्नु पर्यो। यही भनिरहेको छ त्यो उसले, बुढो मान्छेले। Our steps ring too lonely through the streets, and when at night they hear in their beds a man going by long before the sun has risen, they probably ask themselves, where is that thief going? एक त उनीहरू हाम्रो पाइला हिँड्न सक्दैनन्। यसको मतलब के भन्दाखेरि एक त उनीहरूलाई हाम्रो नलेजसँग कुनै मतलब छैन, उनीहरू जज गर्छन् हामीलाई, हामी उनीहरूको लागि आइरहेछौँ भन्ने कुरा उनीहरूलाई मतलब छैन, हाम्रो इन्टेन्सन बुझ्दैनन् उनीहरू। अनि उनीहरू एक त हामीलाई चोरको संज्ञा दिन्छन्, चोरसँग दाँच्छन् हामीलाई, चोरसँग कम्पेयर गर्छन् हामीलाई। जो मान्छे अलिकति डिफ्रेन्ट, एउटा कमन नलेज, कमन मान्छेको एउटा जुन नलेज हुन्छ त्योभन्दा बाहिर, एउटा सोसाइटीभन्दा, सोसाइटी जसरी बाँचिरहेछ त्योभन्दा डिफ्रेन्ट मान्छे आउने बित्तिकै यो कुरा कति रेलेभेन्ट हुन जान्छ। Do not go to men but stay in forest, go rather to the animals. What will you not be as I am? I bear among bears. I am a bear among bears, a bird among birds. And what does the saint do in the forest? Asked Zarathustra. The saint answered, I make songs and sing them. And when I make songs, I laugh, weep and mutter. Thus I praise God. अब त्यो बुढो मान्छे जाराथुस्त्रालाई भनिरहेछ, मान्छे भठा नजा, सहरमा नजा, भ्यालीमा नजा, यही जङ्गलमा बस, म जस्तै नेचरसँग एक, प्रकृतिसँग एक भएर बाँच। I am bear among bear, bird among bird. म जनावरहरू आयो भने म जनावर नै भन्छु, म चराचुरुङ्गी आयो भने म चराचुरुङ्गी भन्छु, म रुखहरू मेरो अगाडि देखेपछि म रुखै भन्छु। जाराथुस्त्राले सोध्छ, त के गरेर बस्छस् यहाँ? अनि त्यो बुढो मान्छेले भन्छ, म हाँस्छु, रुन्छु, गीत गाउँछु, नाच्छु, म भगवान्लाई खुसी पार्न खोजिरहेको छु, त पनि मसँगै बस, यसै गरेर हामी नेचरसँग बसौँ, मान्छेमा गएर काम छैन, मान्छेहरूसँग गएर काम छैन। अब जाराथुस्त्रा भन्छ, Zarathustra heard these words. He saluted the saint and said, what should I give to you, but let me go quickly, and that I may take nothing from you. And thus they parted from one another, and the old man and Zarathustra, laughing as two boys laugh. But when Zarathustra was alone, he spoke thus to his heart, could it be possible the old saint has not yet heard in this forest, God is dead. अब उनीहरूको कन्भर्सेसन अन्तिम अन्तिम कुरामा आइसक्यो। जाराथुस्त्रा अब मान्दैन, मलाई जान दे, म उतै जान्छु भनिरहेछ। जब जाराथुस्त्रा जान्छ, ऊ आफ्नो मनमा नै सोध्छ, यो बुढो मान्छेले सुने छैन क्या भगवान् मरिसक्यो भनेर, भगवान् मरिसक्यो। जहाँ ऊ भनिरहेछ भगवान्लाई खुसी पार्न म यो सब कुरा गरिरहेको छु, त्यो भगवानै छैन। अब भगवान् मान्छेको कन्सेप्टमा छ। जब मान्छेको यहीँबाट भगवान् हराइसक्यो भने कसलाई पुज्ने? मन्दिरमा त जस्ट मूर्ति हो, पूजा त तिमीले आफ्नो थट्सलाई गरेर। Okay. When Zarathustra arrived at the nearest of the towns lying against the forest, he found in that very place many people assembled In the market square, for it had been announced that the tightrope walker would be appearing, and Zarathustra spoke thus to the people. Zarathustra त्यो फरेस्टभन्दा बाहिरको बजारमा आइपुग्यो, सहरमा आइपुग्यो। त्यहाँ देखिरहेछ सर्कस भइरह, त्यहाँ भिड लागिरहेछ, मान्छेहरू त्यहीँ बसिरहेछन्। अब यो कुराको रिप्रेजेन्टेसन हो कि आजको पप कल्चर, जहाँ इन्टरटेनमेन्ट धेरै छ, मान्छे त्यहीँ धेरै झुम्मिरहेको हुन्छन्। एउटा फिल्म हिट हुनुपर्छ, महिनौसम्म त्यो हल, त्यहाँ हल फिल्म फुल हुन्छ। स्पोर्ट्समा मान्छे उत्तिकै गइरहेछन्, इन्टरटेनमेन्ट रिल्समा, भद्दा भद्दा रिल्समा पनि एकदम धेरै लाइक, कमेन्ट्स, इन्गेजमेन्ट, ओहो भ्युज। यो कुराको रिप्रेजेन्टेसन हो। एउटा सर्कस जब हुनुपर्छ, एउटा मान्छे त्यहीँ भागिहाल्छ। इन्टरटेनमेन्ट जहाँ हुनुपर्छ, भद्दा खालको इन्टरटेनमेन्ट, मान्छे त्यहाँ भागिहाल्छ। अनि त्यहाँ जाराथुस्त्रा आउँछ र देख्छ। अनि ऊ जाराथुस्त्राले भन्छ, I teach you the Superman. Man is something that should be overcome. What have you done to overcoming? हो, सुपरम्यान, ओभरम्यानको कन्सेप्ट अब सुरु हुन्छ। हे मान्छेहरू, म तिमीलाई सुपरम्यान बनाउन आइरहेको छु, म तिमीलाई सुपरम्यानको कन्सेप्ट सिकाउन आइरहेको छु। Man is something that should be overcome. मान्छे मान्छे जसरी बस्नु हुँदैन, मान्छेले मान्छेलाई ओभरकम गर्नुपर्छ। तिमीहरूले के गरिरहेको छौ आफ्नो लाइफसँग? तिमीहरूलाई थाहा पनि छ यो कुरा? All creatures hitherto have created something beyond themselves, and do you want to be the ebb of this giant tide and return to the animals rather than overcome man? हरेक क्रिएचरले आफ्नो लागि केही न केही क्रिएट गरिरहेछ। तिमी पनि पहिला सिङ्गल सेल थियौ, सिङ्गल सेलले क्रिएट गर्यो डबल सेल, इन्सेक्ट, इन्सेक्टबाट एभोल्युसन, एभोल्युसनको कुरा गरिरहेछ यहाँ। एभोल्युसनबाट एउटा सिङ्गल सेलबाट क्रिएट हुँदै हुँदै तिमी आज मान्छे बनिसक्यौ। तर अब किन मान्छेमा सेटल भएर बसिरहेको छौ? किन मान्छेभन्दा बियोन्ड जान खोज्दैनौ? What is the ape to a man, a laughing stock or a painful embarrassment? And just so shall be a man to the Superman, a laughing stock, a painful embarrassment. पशुपतिमा बाँदर देख्नु भएको छ तपाईँले, स्वयम्भूमा बाँदर देख्नु भएको छ, के गर्नुहुन्छ बाँदर देख्नु भने? हाँस्नुहुन्छ, एज अ इन्टरटेनमेन्ट लिनुहुन्छ त्यसलाई, अरू त्यसलाई मतलब गर्नु हुँदैन, केही कुरा दिनुहुन्छ, भगाइदिनुहुन्छ, सक्यो। मान्छेले बाँदरलाई जसरी ट्रिट गर्छ, सुपरम्यानले एउटा नर्मल मान्छेलाई त्यसरी नै ट्रिट गर्छन्। सो मान्छेको लागि बाँदर जे हो, सुपरम्यानको लागि, ओभरम्यानको लागि मान्छे त्यही हो। सो किन तिमीहरू यसरी मान्छे जसरी बसिरहेको छौ? किन सुपरम्यान बन्न खोजिरहेको छैनौ, ओभरम्यान बन्न खोजिरहेको छैनौ? केले रोकिरहेछ? प्रब्लम के हो? अघि जुन कुरा मैले गरेँ, you have made your way from worm to a man and much in you is still worm. Once you were apes and even now man is more of an ape than any ape. तिमीहरू एउटा किरा थियौ, किराबाट मान्छे बन्यौ, एप थियो, एपबाट मान्छे बन्यौ, तर तिमीहरूमा अझै पनि त्यही कुरा छ, बाँदरकै कुरा छ तिमीहरूसँग, केही गर्नु छैन। बाँदर के गर्छ? केही क्रिएट गर्दैन, खान्छ, बस्छ, सुत्छ, सक्यो। एउटा वर्म, त्यसको कुनै केही एक्जिस्टेन्स छ? त्यसको लाइफको केही भ्यालु छ? छैन। तिमीहरूभित्र अझै कुरा त्यही छ, केही क्रिएट गर्न छैन तिमीहरूलाई, आफूभन्दा माथि उठ्न छैन तिमीहरूलाई। कस्तो जीवन हो तिमीहरूको यो? जाराथुस्त्रा एउटा त्यो मार्केटमा हेरेर यो भनिरहेछ। But he who is the wisest among you, and he also is only a discard and hybrid of plant and a ghost. But do I bid you, you become ghost or plants? Behold, I teach you the Superman. तिमीहरूमा कोही त कोही कसैमा अलिअलि नलेज होला, तर त्यो नलेज पनि कुनै कामको छैन। जुन एउटा कमन मान्छेभित्र एउटा सर्टेन ज्ञानीहरू हुन्छन्, हुन्छ नि, सब मोह माया हो, यो कुराको कुनै मिनिङ छैन, तर पनि त्यही कुरा गरिरहेछ। कोही कसैलाई कुनै मतलब छैन। प्लान्ट र घोस्टको मतलब यो, घोस्टले केही अफेक्ट गर्दैन, केही कुरा छुन सक्दैन, प्लान्ट जहाँ छ त्यहीँ उभिरहेछ, प्लान्टले केही कुरा क्रिएट गर्न सक्दैन। स्पेसली अब त्यो प्लान्टमा कुनै फल पनि लाग्दैन भने त तिमीहरूमा कोही कुरा ज्ञानी त कोही ज्ञानी त छौ, तर तिमीहरू कि त भूत हौ कि त प्लान्ट हौ। सुपरम्यान किन बनिरहेको छैनौ तिमीहरू? मान्छे किन बनिरहेको छैनौ? पहिला मान्छेबाट सुपरम्यानमा ट्रान्जिसन किन भइरहेको छैनौ? The Superman is meaning of the earth, and let your will say the Superman shall be meaning of the earth. यो अर्थ यो अर्थ जुन छ निचे, अब योभन्दा अगाडिको फिलोसफरहरूमा के थियो भन्दाखेरि हाम्रो जुन यो दुनियाँ चाहिँ यो इलुजन हो, यसमा यसको के यो रियल होइन, रियल दुनियाँ अन्त छ, स्वर्ग हो, नर्क हो, हुन्छ नि, मरेपछि पुगिन्छ, आनन्द हो। त्यही भएर यो दुनियाँलाई जतिसुकै रिनन्सिएट गर्न सकिन्छ त्यति धेरै रिनन्सिएट गर। यहाँ त just you are just trapped here. मलाई नित्सेको फिलोसफी त्यही भएर मनपर्छ। नित्सेले जुन यो कन्सेप्ट छ सोल र बडीको, त्यसलाई कन्सियसनेस र बडी, सोल र बडी, यसलाई टोटल्ली रिजेक्ट गरेका छन्। बडीलाई एकदमै धेरै इम्फासिस दिएका छन् नित्सेले। बडीलाई, अर्थलाई, नेचरलाई, नेचरसँग प्रेम थियो नित्सेको, अर्थसँग प्रेम छ, यहाँ थाहा हुन्छ बिस्तारै किन भनेर। I entreat you, my brothers, remain true to the earth and do not believe those who spoke you of super terrestrial hopes. They are prisoners, whatever they know it or not. जति पनि पण्डितहरू, जति पनि प्रिस्टहरू, जति पनि अब मुस्लिम धर्मको खै के भन्छ, उनीहरूले जति पनि तिमीलाई सिकाउँछन् कि यहाँ राम्रो काम गर्यो भने अन्त तिमीले राम्रो फल पाउँछौ, अर्को दुनियाँमा मरेपछि राम्रो जुन फल पाउँछौ, स्वर्गमा तिम्रो बेटरमेन्ट हुन्छ। निश्चय भनिरहेको छ नि, stay true to the earth, यहीँ छ दुनियाँ, योभन्दा दुनियाँ अर्को अन्त केही छैन। कहाँ त्यो जसले जे सिकाइरहेको छ त्यतातिर भागिरहेछौ, केही थाहा छैन तिनीहरूलाई, जे क्लेम गरिरहेछन् झुटो क्लेम गरिरहेछन्, बिना केही प्रुफ बोलिरहेछन् अर्को दुनियाँ छ भनेर। खोइ अर्को दुनियाँ, बाँचिरहेछौँ यहीँ, देखिरहेछौँ, सबै कुरा यहीँ छ। Stay true to the earth, true to the earth, यही हो तिम्रो दुनियाँ, यहीँ बसेर माथि उठ्ने हो, यही दुनियाँ हो रियालिटी। तर यो दुनियाँमा बसेर यसलाई एक्सप्लोइट नगरिकन जुन आजको जुन क्यापिटलिस्टहरूले गरिरहेछन्, क्लाइमेट चेन्ज, यो जति पनि बायोडाइभर्सिटी लस, यो नगरिकन एक्चुअली आफ्नो एनिमल नेचरसँग प्रेम गरेर मस्त रहने। कहाँ कन्सियसनेस, यो हायर बिङ, यो अर्को दुनियाँ भनेर बसिरहेको तिमी, यो हो निश्चयको। They are despisers of life, anthroping and self-poisoned of men, of whom the earth is weary, so let them be gone. तपाईँले देखिरहनु भयो होला त्यो पण्डितहरू जति पनि छन् उनीहरूले के एसेटिक जो अघोरीहरू जति पनि बसिरहेछन् उनीहरूले आफ्नो बडीलाई टर्चर गर्छन्। के गरिरहेछौ यो आफ्नो बडीलाई दुःख दिएर? तिम्रो बडीभित्र कति कति ठुलो फिलोसफी छ थाहा छ? तिम्रो रेस्पिरेटरी सिस्टम, तिम्रो डाइजेस्टिभ सिस्टम, तिम्रो थिङ्किङ जुन कन्सियसनेसबाट आइरहेको भनेर चाहिँ बडीबाट आइरहेको छ तिम्रो thinking. You are body materialist, you are a material, त्यो भनिरहेको छ नित्सेले। किन आफ्नो बडीलाई दुःख दिइरहेछौ? आफ्नो शरीरलाई दुःख दिने काम नगर, शरीरलाई प्रेम गर। शरीरलाई प्रेम गर्नुको मतलब यो होइन कि अब त्यो खाएर आनन्दले मोटो भएर बस्छ, यो होइन। आफ्नो शरीरलाई युज गर सुपरम्यान बन्नुमा। सुपरम्यान कसरी बन्न सकिन्छ? शरीरलाई युज गरेर। शरीरलाई फिट राख, जिम जाऊ, पढ, बुझ दुनियाँलाई, यो कुरा हो। Once blasphemy against God was the greatest blasphemy, but God died, and thereupon these blasphemers died too. To blaspheme the earth is now the most dreadful offense, and to esteem the bowels of inscrutable more highly than the meaning of the earth. अब क्रिस्चियनिटीमा यो कुरा आउँछ कि मान्छेले चाहिँ एडम र इभले त्यो फ्रुट अफ नलेज खाएर गडको विरुद्धमा ब्लास्फेमी गरे, अनि त्यही भएर उनीहरूलाई यहाँ अर्थमा पठाइदियो, हेभेनबाट अर्थमा। र त्यो बेलादेखि जति पनि यो पण्डितहरू छन् उनीहरूले यो अर्थलाई हेट गर्छन्, मान्छेलाई हेट गर्छन्, ह्युम्यानिटीलाई हेट गर्छन्, ह्युमन बडीलाई हेट गर्छन्। उनीहरूलाई लाग्छ कि यहाँ त केही छैन, जस्ट माथि जाने हो, माथि नै छ सबै कुरा, अर्को दुनियाँ। बडी एन्ड the सोलको कन्सेप्ट यही हो। सोल किन? सोल त यहाँ बस्दैन, सोलको purpose according to them is go to that other realm. In truth man is a polluted river and one must be a sea to receive a polluted river and not be defiled. ओ हो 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 हो, मान्छे एउटा पोल्युटेड रिभर हो, खोला हो जुन एकदम प्रदूषित छ। मान्छेको नेचरलाई त्यति सानो बनाइएको छ। मान्छेको नेचर समुद्र हुने हो, जहाँ चाहिँ जति कुरा आए पनि you can accumulate and stay as you are. एउटा समुद्रमा जति पनि खोला मिसिन्छन्, जहाँ कहीँबाट खोला आएर मिसिन्छ तै पनि त्यो समुद्र समुद्र हो। तपाईँले कहिले देख्नु भएको छ पोल्युटेड सी, पोल्युटेड ओसन? तर तपाईँले पोल्युटेड रिभर, पोल्युटेड पन्ड देख्नुभयो होला। बागमती कति पोल्युटेड छ, विष्णुमती कति पोल्युटेड छ, तर तपाईँले कहिले सुन्नुभएको छ इन्डियन ओसन पोल्युटेड भयो भनेर, एटलान्टिक ओसन पोल्युटेड भयो भनेर? हो कुरा यो भनिरहेछन् कि मान्छेको नेचर हो त्यो अथाह ओसन बन्ने, जहाँ अरूले जे कुरा ल्याएर भने पनि खासै केही फरक नपरोस्, उसँग आफ्नो फिलोसफी होस्, आफ्नो इन्डिभिजुअलिटी होस्, आफ्नो नलेज होस्, आफ्नो आफ्नो भ्याल्युज होस्। हो, values, the right word is values. त्यो भ्याल्यु जब आफूसँग हुन्छ तब तिमीलाई अरूले आएर जे केही भने पनि फरक पर्दैन, because you have yourself. Behold, I teach you the Superman. He is the sea. In him your great contempt can go under. So Superman त्यो समुद्र हो, ऊभित्र सबै कुरा समाउँछन्, ऊभित्र सबै कुरा इन्क्लुड हुन्छ, त्यही पनि उसलाई फरक पर्दैन, he remains Superman. The hour when you say what good is my happiness, it is poverty and dirt and a miserable ease, but my happiness should justify existence itself. The hour when you say what good is my reason, does it not long for knowledge as a lion for its food? It is poverty and dirt and a miserable ease. नित्सेलाई मान्छेलाई खुसी राख्न थियो, मान्छेलाई खुसी यो सेन्समा कि बडीको निड्सहरू जुन हुन्छ त्यसलाई फुलफिल गर, त्यसलाई त्यो आफ्नो डिजायर्सहरूलाई नदबाऊ। जुन भनिन्छ नि हाम्रोमा डिजायर्सलाई दबाऊ, सेक्सुअल थट्स आउँछ दबाऊ, हुन्छ नसोच यसको बारेमा, अन्तमा त्यो थट्सहरूले तिमीलाई डोमिनेट गर्छ। सो don't give in, त्यो थट्सलाई दबाउने काम नगर, खुसी हो। तर यो कुरा हो कि त्यो थट्समा क्लिङ भएर पनि नबस, सेक्सुअल थट्स आउँछ जाऊ गर, तर सोचेर अब नबस। अब यो कुरा त्यो जिनियालोजी अफ मोरल्स भन्ने किताबमा राम्रोसँग बुझाएको छन् उनले, स्लेभ मास्टर मोरालिटीमा। नलेज क्रेभ गर, आफ्नो काम गर। स्लेभ मास्टर मोरालिटीको एउटा कन्सेप्ट यो हो कि जो मान्छे मास्टर मोरालिटीमा छ उसले अरूलाई थप्पड हान्छ, थप्पड खान्छ भने, तर उसले त्यो कुरा बिर्सिसक्यो, अब ऊ सोचेर बस्दैन। तर एउटा विक मोरालिटी भएको मान्छेले अरूलाई थप्पड त हान्न सक्दैन, तर ऊ त्यो कुरा सोचेर बस्छ, सोचेर बस्छ, मेरो बदला मैले कसरी बदला लिने, मसँग अन्याय भयो म अर्को जुनीमा बदला लिन्छु। तर त्यो फिलिङ त आउँछ, तर उसले त्यो कुरा दबाउँछ, अनि त्यो कुराले उसलाई डोमिनेट गर्न थाल्छ। Same like sexual thoughts, sexual thought आउँछ, त्यो के सिकाइया हुन्छ, अह होइन यो नराम्रो कुरा हो, ट्याबु। तर त्यो कुरा त मान्छेको डिजायरभित्र, मान्छेको इनेट डिजायरमा छ त्यो कुरा, अनि त्यो कुराले मान्छेलाई डोमिनेट गर्न थाल्छ। सो यो भनिरहेको छ कि सेक्सुअल थट आउँछ, don't destroy it, जाऊ गर, फेरि आएर आफ्नो काम गर्न थाल, सोचेर नबस। Zarathustra had spoken thus, one of the people cried, now we have heard enough of the tight rope walker, let us see him too. And all the people laughed at Zarathustra, but the tight rope walker who thought that the words applied to him set to work. जाराथुस्त्राले बोली भ्यायो, त्यो मान्छेहरूले सुने पनि, तर उनीहरूलाई मतलब छैन, उनीहरूलाई त्यो सर्कस कहिले सुरु होला, जाराथुस्त्राको मजाक उडाइराखन् उनीहरू। यो इन्टरटेनमेन्ट कहिले सुरु हुन्छ, त्यो सर्कस, त्यो टाइट रोप वाल्कर जुन डोरीमा हिँड्ने मान्छे, अघिदेखि डोरीमा हिँड्ने मान्छे आउँछ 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 भनिरहेको छु, तर खोइ आएको, हामीलाई हेर्नु छ त्यो सर्कस। अनि जाराथुस्त्रालाई हेरेर हाँसिरहेछन्, यो को हो, यो के सिकाउने, के बोलिरहेको छ यो मान्छेले भनेर। Zarathustra looked at the people and marveled. Then he spoke thus, man is a rope fastened between animal and Superman, a rope over an office, a dangerous going across, dangerous warfaring and dangerous looking back, dangerous shuddering and staying still. What is great is man, what is great in man is that he is a bridge and not a goal. What can be lived in man is that he in a going across and down going. अब जाराथुस्त्रा भनिरहेको छ, यो फेमस लाइन तपाईँले सुन्नुभयो होला, man is a rope between Uberman and ape. मान्छे त्यो रोप हो, त्यो मिडियम हो, जुन त्यो रोप त्यसको कुनै एन्ड छैन। नित्सेको फिलोसफीको ब्युटिफुल कुरा यो हो नि, नित्से बिइङमा विश्वास गर्दैन थिए, जसले भन्छ नि ह्युमन बिइङ। नित्सेको फिलोसफी टोटल्ली आउँछ बिकमिङमा, becoming, constant growth, constant, end छैन, गइरह। ओके, सो अब केही पार्टमा यही कुरा सुरु हुन्छ। नित्सेले अझै सुपरम्यानलाई अझै डिपली बुझाउँछन्, भर्चीहरूको कुरा गर्छन् होइन। सो अब जब यो कुराहरू सब कुरा कम्प्लिट हुन्छ, सब कुरा गर्छन्, नित्से फेरि भन्छ, जब जाराथुस्त्राले सबै कुरा बोली भ्याउँछ, When Zarathustra had spoken these words, he looked again at people and fell silent. There they stand, he said to his heart, there they laugh and do not understand me. I am not the mouth for these ears. अब जाराथुस्त्रा डिसपोइन्ट हुन थाल्यो। जाराथुस्त्रा अब भन्छ, म यिनीहरूको लागि यति कुरा बोलिरहेको छु तर यिनीहरूले मेरो कुरा बुझ्दैनन्, यिनीहरू मजाक उडाइरहन् मेरो, म यिनीहरूको लायक छैन। I am not the mouth to these ears. के गरौँ म यिनीहरूलाई, यो किन दिइरहेको छु म यिनीहरूलाई यो ज्ञान? तर ऊ ज्ञान दिन छोड्छ? छोड्दैन। प्रेम यहाँ झल्किन्छ। कोही अरू काइन्ड अफ मान्छे भइदिए भए हिँडिसक्थ्यो, तर जाराथुस्त्राको थ्रुबाटै नित्से भन्न खोजिरहेको हुन् यो कुरा। तिमीहरू जति मलाई हेट गर, जति मलाई डिस्पाइज गर, जति मेरो मजाक उडाऊ, म तिमीहरूको लागि तिमीहरूलाई माथि उठाउँछु, उठाउँछु। Man must shatter their ears to teach them to hear with their eyes. Must one rumble like drums and lantern preachers? Or do they believe in those who stammer? Therefore I dislike the word contempt spoken of them. So I shall speak to their pride. So I shall speak to them most contemptible man, and that is the ultimate man. मैले यिनीहरूलाई ठुलो कुरा देखाउन खोजेँ, यिनीहरूले मानेनन्। अब म यिनीहरूलाई ठ्याक्कै यसको उल्टो कुरा देखाउँछु। The last man. The last म्यानको detail कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा गरिसकेको छु। अब त्यो भिडियो हेर्न मन छ भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। Last man, ultimate man, last man, जर्मनमा भन्नुपर्दाखेरि लेट्जेमेन्स, उबरमेन्स, लेट्जेमेन्स साइमल्टेनियसली। अब उबरमेन्सको कुरा गर्दाखेरि उबरमेन्स भनेको सेल्फ ओभरकमिङ मान्छे, सुपरम्यान, ओभरम्यान, मान्छेभन्दा माथि उठिसकेको। त्यो त जाराथुस्त्राले डिस्क्राइब गर्यो, तर मान्छेले मानेनन्। अब म लेट्जेमेन्स, लास्ट म्यान डिस्क्राइब गर्छु यिनीहरूलाई। यिनीहरूलाई यिनीहरूको ठ्याक्कै घिन लाग्ने कुरा, डिस्कस्टिङ कुरा देखाउँछु, तब यिनीहरूलाई थाहा हुन्छ। And thus spoke Zarathustra to the people. Time for man to fix his goal. It is time for man to plant the seed of his highest hope. His soil is rich enough for it, but the soil will one day be poor and weak. No longer will a higher tree be able to grow it. The last man को जमिन एकदम कमजोर छ। The last manसँग कुनै डिजायर छैन, ऊबाट कुनै ठुलो कुरा एक्सपेक्ट गर्न सकिँदैन। The soil is too weak. Soil भनेको जुन एउटा प्लेटफर्म, मान्छेको इनेट हङ्गर, डिजायर, त्यो हङ्गरै छैन भने त्यो हङ्गर के निस्किन्छ? कुनै कुरा ग्रेटनेसलाई खोजिरहेकै छैन मान्छेले भनेदेखि ग्रेटनेस कहाँबाट आउँछ? The soil is too weak for it. यो सबै कुराहरू मैले अघि फेरि भनिरहेको छु, योभन्दा अगाडिको भिडियोमा गरिसकेँ, डिटेलमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म यो पार्टलाई एकदम ब्रिफमा कुरा गरेर स्किप गर्छु। Behold, I shall show you the ultimate man. What is love? What is creation? What is longing? What is a star? Thus asks the ultimate man and blinks. The last म्यानलाई कुनै कुराले एक्साइटमेन्ट गर्दैन। तपाईँहरूले सुन्नुभएको होला यो कुरा, मान्छेहरू अहिले भनेर हुन्छन् कि म भित्र कुनै प्यासन छैन, मलाई आफ्नो लाइफमा के गर्ने हो थाहा छैन, मलाई के कुराले एक्साइट गर्छ थाहा छैन। हो, यही हो। What is love? What is creation? What is longing? What is a star? What is love? ब्रेनको chemicals. What is a creation? Just some random thing. What is a star? Ball of gases. Last म्यानले एकदम सबै कुरालाई ट्रिभियल बनाइदिन्छ, सबै कुरालाई साइन्टिफिक नलेजमा ल्याएर थोपिदिन्छ, सबै कुरा जानी एन्सर थाहा भइसक्यो त एकदम रिडक्टिभ थिङ्किङ, ऊभित्र त्यो वन्डर, त्यो फिलिङ अफ त्यो छैन। अब सबै कुरालाई एकदम सानो बनाइसक्यो लास्ट म्यानले। And here ended Zarathustra's first discourse, which is also the called the prologue. For at this point, the shouting and the mirth of the crowd interrupted him. Give us this ultimate man, O Zarathustra, so they cried. Make us into this ultimate man, you can have the Superman. And all the people laughed and shouted. But Zarathustra grew sad and said to his heart, they do not understand me. I am not the mouth for these ears. जाराथुस्त्रालाई बोल्न पुग्यो। अब जाराथुस्त्रालाई बोल्न पुग्यो। उसले लास्ट म्यान, सुपरम्यान डिस्क्राइब गर्यो, लास्ट म्यान डिस्क्राइब गर्यो, तर उसको रेस्पोन्स उसले जुन होप गरिरहेको थियो लास्ट म्यान डिस्क्राइब गरेर कि यो मान्छेहरूले अब चाहिँ सुपरम्यानलाई क्रेभ गर्लान् भनेर, त्यो मान्छेहरूलाई त लास्ट म्यान चाहिरहेछ। Give us this ultimate man, make us this ultimate man. हामीलाई चाहिँ सुपरम्यान तै बन, हामीलाई चाहिँदैन सुपरम्यान, त सुपरम्यान होस्, त आफैसँग राख, हामीलाई they last man, last man बन्न सिका, हामीलाई मिडियोकर बन्न सिका, हामीलाई कुनै कुरा क्रिएट गर्नु छैन, हामीलाई केही कुरा जान्नु छैन, हामी लास्ट जेनेरेसनभन्दा राम्रो छौँ, हामी अरूभन्दा सबैभन्दा राम्रो छौँ, हामी के चाहियो हामीलाई सुपरम्यान छ ब्याक तै राख सुपरम्यान, हामीलाई लास्ट म्यान they, last man केही सिकाउनु छ भने लास्ट म्यान सिका।
नित्से डिसएपोइन्ट भयो। फेरि पनि भन्छ, "I am not the mouth for these ears." यिनीहरूले मेरो मजाक उडाउँछन्। ओके, र त्यत्तिकैमा त्यहाँ सर्कस सुरु हुन्छ। त्यत्तिकैमा त्यो जुन सर्कसको लागि कुरा गरिरहेछन् तिनीहरूले, त्यो सर्कस सुरु हुन्छ। त्यो डोरीमा हिँड्ने, त्यहाँ चाहिँ जो मान्छे त्यो डोरीमा हिँड्ने हो त्यो हिँड्न खोजिरहेछ र ऊभन्दा पछाडि एउटा जोकर आउँछ, क्लाउन। र त्यो जोकर त्यो क्लाउनभन्दा पनि अगाडि गइदिन्छ। के अरे, त्यो जोकर त्यो जुन हिँड्ने मान्छे छ, त्यो रोपमा हिँड्ने मान्छे, त्योभन्दा अगाडि गइदिन्छ। अब यो देखेर त्यो जुन ओरिजिनल मान्छे छ, जुन त्यो डोरीमा हिँड्ने मान्छे, त्यो खस्छ र जाराथुस्त्राको खुट्टामा आएर, जाराथुस्त्राको खुट्टामा आइपुग्छ त्यो खसेर। र त्यसले भन्छ, "I have known for a long time that the devil would trip me up. Now he's dragging me to hell. Are you trying to prevent him?" कति गहिरो कुरा छ यो। सिम्पल सेन्टेन्स कति सिम्पल सुनिन्छ, तर कति गहिरो कुरा छ। तपाईँलाई सिकाइएको छ स्वर्ग हुन्छ, नर्क हुन्छ, केही नराम्रो काम गऱ्यो भने नर्कमा पुगिन्छ, भगवान्को पूजा गरेन भने नर्कमा पुगिन्छ। त्यो जुन मान्छे खस्यो भर्खरै, उसले यही कुरा गरिरहेछ, म खसेँ, म नर्कमा पुग्दैछु, के तिमी मेरो आत्मालाई बचाउन सक्छौ जाराथुस्त्रा? राक्षसले हुन्छ नि, नर्कको राक्षसले मेरो आत्मालाई लगिरहेछ, मेरो आत्मालाई अब नर्कमा लगिरहेछ, मलाई मेरो आत्मालाई बचाऊ जाराथुस्त्रा। जाराथुस्त्रा यहाँ भन्छ, न नर्क हुन्छ न तेरो आत्मा हुन्छ, तेरो आत्मा त तेरो शरीरभन्दा छिटो मर्छ। अब यो सब तँलाई झुटो कुरा सिकाइएको थियो। अब त्यो जुन मरिरहेको मान्छे छ त्यो भन्छ, त्यसमा मेरो लाइफको केही भ्यालु थिएन, म यत्रो वर्ष जुन मैले यो सब काम गरेँ त्यसको केही भ्यालु थिएन, त्यसपछि जुन मलाई सिकाइएको थियो त्यो कुराहरूको केही भ्यालु थिएन, म र एउटा जनावरमा केही फरक थिएन। एउटा जनावर जसलाई हामी केही सम पिसेस अफ फुडको लागि पिटेर जुन एउटा सर्कसमा केही सर्टेन एक्टिभिटी गर्न सिकाउँछौँ, ऊ र म बिच केही फरक छैन त। त्यसपछि एउटा जनावरले पनि सर्कस गरिरहेछ, मैले पनि सर्कस गरिरहेको छु, केही फरक छैन हामीभित्र, मेरो आत्माले कुनै न स्वर्ग हुन्छ न नर्क हुन्छ भनेपछि अब नित्से यहाँ भन्छ, "You have made danger your calling. There is nothing in that to despise. Now you perish through your calling. So I will bury you with my own hands." तैँले आफ्नो लाइफ डेन्जरसँग बाँचिस्, तैँले एउटा खतरनाक प्रोफेसन अप्नाइस्, रिस्क लिस्, so that is worthy of praise. जो मान्छे रिस्कमा बाँचिरहेछ, जो मान्छे रिस्क लिएर अनसर्टेनिटीमा रिस्कमा बाँचिरहेछ, आफ्नो सेक्युरिटीभन्दा बाहिर आइरहेछ, that is worthy of praise, that is brave. So अब त मर्दैछस्, तर तँलाई म आफ्नै हातले गाड्छु, I will give you the peace, नित्सेले भनिरहेछ। अब मार्केट खाली हुन्छ, अब जो त्यो भिड खाली भइसक्यो, जाराथुस्त्रा आफ्नो लाससँग बसिरहेछ र त्यो क्लाउन जुन आउँछ र त्यो क्लाउन अघि जुन मैले क्लाउन भने, जुन त्यो ओरिजिनल रोप वाल्कर र एउटा क्लाउन थियो, त्यो क्लाउन आएर भन्छ, "O Zarathustra, too many here hate you, the good and the just hate you and call you their enemy and despiser. The faithful of the true faith hate you and call you danger to the people. It was lucky for you that they laughed at you, and truly you spoke like a buffoon. It was lucky for you that you made company with the dead dog. By so abasing yourself, you have saved yourself for today. But leave this town, or tomorrow I shall jump over you, living man over a dead man." And when he said that, this man disappeared. Zarathustra, however, went on through dark streets. त्यो क्लाउन आएर भन्छ, आज त बचिस्, आज त यिनीहरूले तेरो मजाक उडाएर छोडिदिए तँलाई, तर यिनीहरूले तँलाई भोलि मार्न पनि सक्छन्। त यसै गरी बोलिराखिस् भने, यसै गरी यिनीहरूलाई अनकम्फर्टेबल बनाइराखिस् भने, यसै गरी यिनीहरूलाई यिनीहरूको सत्य देखाइराखिस् भने, यसै गरी एउटा इडियट जसरी बोलिराखिस् भने तेरो लाइफको कुनै ग्यारेन्टी छैन। आज त यिनीहरूले तेरो मजाक मात्रै उडाए, तर भोलि यिनीहरूले तँलाई मार्न पनि सक्छन्। Now connect this to all the great thinkers of their time, all the great thinkers, all the great innovators, all the great creators, जसले पनि एक टाइममा जुन एउटा भ्यालु, सोसाइटीको भ्यालु विरुद्ध बोल्यो, उसलाई मारियो, उसलाई जलिल गरियो, उसलाई इन्सल्ट गरियो, उसलाई भगाइयो। सोक्रेटिज, एरिस्टोटल, नित्से, नित्से आफै आफ्नो लाइफ, डोस्टोएभस्की, एउटा नाम मलाई याद आइरहेको छैन, एउटा Joan of Arc, Ayn Rand, सबैभन्दा प्रोफाउन्ड इक्जाम्पल आयन ऱ्यान्ड। जति पनि मान्छे एउटा सोसाइटियल भ्यालुभन्दा बाहिर गएर बोल्न थाल्छ त्यो सोसाइटीको विरुद्ध, त्यो सोसाइटीको बेनिफिटको लागि, उसलाई आफ्नो पर्सनल गेन केही गर्नु छैन, त्यो सोसाइटीलाई बेटर गर्नु छ, तर त्यही सोसाइटीको मान्छेहरूले उनीहरूलाई भगाउँछन्, उनीहरूलाई मार्छन्।
सत्य बोल्दाखेरि मारिदिन्छन्, भगाइदिन्छन्, तर पनि ऊ बोलिराख्छ। सो त्यो जाराथुस्त्रालाई त्यही भनिरहेको छ। जाराथुस्त्रा उठेर हिँड्न थाल्छ। जाराथुस्त्रा हिँड्दा हिँड्दै एउटा छाप्रोमा पुग्छ। त्यहाँ पुगेर उसलाई भोक लागिरहेछ। जाराथुस्त्राले त्यहाँ ढकढक, त्यहाँ नक गरेर खाना माग्छ। And Zarathustra knocked on the door of the house and old man appeared. He carried a light and asked, "Who comes here to me and to my uneasy sleep?" And a living man and the dead, said Zarathustra, "Give me food and drink. I forgot about them during the day. He who feeds the hungry refreshes his own soul. Thus speaks wisdom." एउटा भोको मान्छेलाई खाना खुवाउँदा तिम्रो आत्माले जुन शान्ति पाउँछ त्यो अरू कुनै कुराले शान्ति पाउँदैन। मन्दिरमा गएर चढाउँदा के पाउँछौ तिमीले? एउटा भोको मान्छे जुन एक्चुअलीमा भोको छ उसलाई खाना खुवाऊ, शान्ति त्यहाँ पाउँछौ। प्रो लाइफ फिलोसफी यो हो। मन्दिरमा गएर चढाएको छ, बलि दिएको छ, खोलालाई पोल्युट गरेको छ, जबरजस्ती गएर त्यहाँ के के कुरा चढाएको छ, रुख काटेको छ। यसरी आत्मालाई शान्ति पाउँदैन। शान्ति केवल मान्छेको सेवा गरेर पाइन्छ। भोको मान्छेलाई खाना खुवाएपछि शान्ति पाइन्छ। The old man went away but returned at once and offered Zarathustra bread and wine. "This is a bad country for hungry people," he said. This is why I live here. Animals and men come here to me, and the hermit. But bid your companion eat and drink. He is wearier than you. Zarathustra answered, "My companion is dead. I shall hardly be able to persuade him. That is nothing to do with me." And said the old man more slowly, "Whoever knocks at my door must take what I offer him, eat and fare you well." Zarathustra त्यहाँबाट खाना खान्छ, ऊ निस्किन्छ। ऊ एउटा रुखको छाउमा पुग्छ, त्यहाँ सुत्छ, ऊ निदाउँछ र भोलि बिहान उठ्छ। त्यहाँ उसले त्यो अब एउटा कुरा रियलाइज गर्छ। अब मैले एउटा कुरा रियलाइज गरेँ, आज मैले एउटा कुरा रियलाइज गरेँ, मलाई मेरो जर्नीको लागि लिभिङ मान्छेहरू चाहिन्छ, लिभिङ पार्टनर चाहिन्छ, जो जिउँदो छन्, जो जिउँदो छ, जसमा प्राण छ, जसले सास फेरिरहेछ, जो भित्र आगो छ, त्यस्तो मान्छे चाहिन्छ। मसँग यो कर्प्स त छ, यो मुर्दा छ मसँग, यो लास छ मसँग, तर यो मेरो केही कुनै कामको छैन भनेर जाराथुस्त्राले त्यसलाई त्यहाँ गाडिदिन्छ। Zarathustra said this to his heart, and the sun stood at noon. Then he looked inquiringly into the sky, for he heard above him the sharp cry of a bird, and behold, eagle was sweeping through the air in wide circles, and from it was hanging a serpent, not like a prey, but like a friend, for it was coiled around eagle's neck. "It's my animals," said Zarathustra, and rejoiced in his heart. The proudest animal under the sun and wisest animal under the sun. They have come scouting. They wanted to learn if Zarathustra was still alive. Am I in fact alive? I found it more dangerous among men and the among animals. Zarathustra is following dangerous paths. May my animals lead me. When Zarathustra said this, he recalled the words of the saint in the forest and sighed and spoke to his heart. I wish I were wise. I wish I were wise from the heart of me like my serpent. But I am asking the impossible before I ask my pride along to go along with my wisdom. And if one day my wisdom should desert me, it loves to fly away. Then may my pride fly away with my folly. And thus began Zarathustra's downgoing. Prologue यहीँ सकिन्छ। सो अन्तमा जाराथुस्त्रा के भन्छ भन्दाखेरि, मलाई अब मेरो जर्नीको लागि मरेको मान्छे चाहिँदैन, मलाई लिभिङ मान्छे चाहिन्छ, लिभिङ पार्टनर चाहिन्छ। अब माथि हेर्छौ, आफ्नो इगल र सर्पेन्ट देख्छ। जाराथुस्त्राको नित्सेको फिलोसफीमा इगललाई धेरैचोटि रिप्रेजेन्ट गरेको छ। इगलले त्यो कुरा रिप्रेजेन्ट गर्छ मान्छेको हाइएस्ट पोसिबिलिटी, इगल प्राइड, मान्छेको प्राइड, इगल जुन माथि घुमिरहेको हुन्छ सबै चराभन्दा। र स्नेकले रिप्रेजेन्ट गर्छ मान्छेको अर्थली नेचर। जो मान्छे स्नेक र अर्थको कम्बिनेसन यो, स्नेक अर्थभन्दा माथि उठ्न सक्दैन, इगलसँग त्यो पोसिबिलिटी छ। सो कुरा यही हो, बडीभित्र रहिरहेर पनि आफ्नो थट्सलाई इगलभन्दा माथि पुऱ्याउन सकिन्छ। सुपरम्यानको कन्सेप्टै यही हो, नित्सेको भनेको सेल्फ ओभरकमिङको कन्सेप्टै यही हो, स्नेक एन्ड इगल। सो मेरो स्नेक र इगल्सहरू आए, यो मेरो जनावरहरू हुन्, यिनीहरू चेक गर्न आइरहेछन् कि म जिउँदो छु कि छैन। सो अबको जर्नीहरूमा यिनीहरूले मलाई साथ दिन्छन्।
सो म हिँड्दैछु। सो यही थियो दस स्पोक जाराथुस्त्राको प्रोलग। सो अब अर्को आउने भिडियोहरूमा हामी चाहिँ यसको सर्मन्स बाई सर्मन्स, इम्पोर्टेन्ट सर्मन्सहरूको बारेमा डिस्कस गर्नेछौँ। सो यो भिडियोको लागि यति नै। See you in the next one.